यति धेरै माया नदेऊ पागल बन्न सक्छौ, भए भोलि टाढा कसरी जिउन सक्छौ। आरोप प्रत्यारोप भन्ने कुराहरू चाहिँ अब हाम्रो नेपाली समाजमा एकदमै धेरै चल्छ होइन, तर किन हो, कस्तो हो, के गरेर बनाएको भन्ने कुरो त्यसको एउटा रिसर्च भन्ने कुरा चाहिँ हुँदैन, अध्ययन भन्ने चाहिँ हुँदैन। भयो भेट भाग्य हाम्रो जुर्नाले, बस्यो माया मन हाम्रो मिल्नाले, लाग्यो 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 प्रेम रोग, धुँदा पनि गएन रुँदा पनि भएन, दर्शन नमस्ते हो दर्शन नमस्ते दर्शन नमस्ते। उहाँ त हुनुहुन्थ्यो मेरो ब्याक सपोर्टमा, तर पनि उहाँले कहिले पनि मलाई रिफर गर्ने काम गर्नु भएन होइन। मेरो भान्जा हुनुहुन्छ, उहाँलाई यसो गरिदिनुहोस् उसो गरिदिनुहोस् भन्ने खाले कहिले गर्नु भएन, मैले आफै स्ट्रगल चाहिँ गरेँ। हाम्रो चिन्जान पहिलेको पहिलेको संजोगैले भेट भयो अहिले पो, दुई वचन मिठो बोली माया लगाउँ दिल खोली, यी चोखो माया हजुरैलाई भो, आ चोखो माया हजुरैलाई भो। म सङ्गीतकार हुन्छु भनेर मैले सोचेको पनि होइन। वास्तवमा म गायक नै हुँ, अहिले पनि म गायकै भन्न रुचाउँछु। जुन भाइरल भन्ने कुराहरू आउँछन्, अहिले आउँछन् भोलि जान्छन्। भाइरल भनेको त्यसको अर्थ नै त्यही होइन त, भाइरल आउने भाइरल ज्वरो भन्छ नि, एउटा मेडिसिन एउटा खाइसके पछाडि चाहिँ सट्टै जाने के। एकतर्फे माया लाएछु जल्दै जल्दै गए, बेमौसमी त्यो फुल झैँ झर्दै झर्दै गए।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईँको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा रमाइलो अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रको म त नक्षत्र भन्न रुचाउँछु उहाँलाई, किनभने पूर्वको प्रतिनिधित्व गरेर पछिल्लो समय नेपाली साङ्गीतिक क्षेत्रमा निकै चम्किराख्नु भएको छ। हुन त उहाँ एकदमै कुशल गायक पनि हो, तर पछिल्लो समय उहाँको गायकी भन्दा पनि कम्पोजिसनलाई चाहिँ दर्शकहरूले धेरैभन्दा धेरै रुचाउनु भएको छ। हामीसँग हुनुहुन्छ उत्तम जङ्ग लिम्बू र उहाँसँग आज हामी केही विशेष कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
Thank you आशिषजी र दर्पण मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई मेरो नमस्कार।
जस्तो पछिल्लो समयको व्यस्तता केमा छ? किनभने लेटेस्ट कुरा गर्ने हो भने केही दिन अगाडि मात्रै राजेश पायल दाईको दर्शन नमस्ते 4 सार्वजनिक भयो र त्यसमा तपाईँको उत्कृष्ट गीत समावेश छ।
हजुर, मैले दर्शन नमस्ते 4 यो संस्करणमा चाहिँ मैले शब्द सङ्गीत गर्ने एउटा मैले अवसर पाएँ। मलाई राजेश पायल राई दाइले दिनुभयो, यसको लागि एकदमै म खुसी छु होइन। जस दर्शक श्रोताहरूले पनि कति हेरिसक्नु भएको छ। मलाई लाग्छ यो अहिले लिरिकल भिडियो चाहिँ छ युट्युबमा र दाइले धेरै पर्फर्मेन्सहरू पनि गरिसक्नु भएको छ स्टेजमा होइन, र सबैले प्रायः जस्तो राम्रो कमेन्टहरू गर्नुभएको छ, एकदमै खुसी छ।
दर्शकवृन्द, तपाईँले त्यो गीत सुनिसक्नु भएको छ, रुँदा पनि गएन धुँदा पनि गएन भनेर अलिकति फरक उसमा छ, तर तपाईँलाई आरोप चाहिँ लाग्यो है, पुरानो गीतलाई तपाईँहरूले नयाँ तरिकाले मोडिफाई गर्नुभयो तर त्यही गीत नै हो भनेर ठुलो आरोप पनि लाग्यो नि। राजेश पाइलजीले त खेपिराख्नु भएकै छ त्यो आरोप, धेरै मिडियाहरूलाई जवाफ दिँदा दिँदा थाक्नु भएको छ। अब तपाईँ चाहिँ मेन चाहिँ होइन, त्यसको लिरिक्स र म्युजिक तपाईँको हो होइन, भनेपछि तपाईँ आज क्लियरिफाई गरिदिनु न।
यो आरोप प्रत्यारोप भन्ने कुराहरू चाहिँ अब हाम्रो नेपाली समाजमा एकदमै धेरै चल्छ होइन, तर किन हो, कस्तो हो, के गरेर बनाएको भन्ने कुरो त्यसको एउटा रिसर्च भन्ने कुरा चाहिँ हुँदैन, अध्ययन भन्ने चाहिँ हुँदैन। ओभियसली पनि हो, रुँदा पनि भएन, रुँदा पनि भएन, धुँदा पनि गएन, दर्शन नमस्ते, यो ट्युनिङ जति छ यो दुई लाइन एक लाइन भनौँ न, यो कस्तो हो भने एउटा यो विशेष गरेर यो आर्यन समुदायहरूले चाहिँ उहाँहरूले चाहिँ प्रायः जस्तो उहाँहरूको एउटा मौलिक एउटा यो सिर्जना हो क्या।
हजुर
जस्तै उहाँहरूको भन्दा जस्तै हाम्रो पूर्वमा के छ भने साकेला होइन, अब चण्डी, अनि हाम्रो हाकपारे पालाम होइन, अनि अब बिचमा आयो काठे भाकाहरू छन्, देउडा भए, त्यस्तै यो पनि एउटा बालन भन्छ कि होइन।
हजुर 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 हजुर
हरि हरि बगैँचा खाइसक्यो, हरि हरि बगैँचा खाइसक्यो। मैले चाहिँ यो मेलोडीलाई चाहिँ युज गर्न खोजेको, प्रयोग गर्न खोजेको, किन एउटा मौलिक सम्पत्ति मेरो मात्रै हुँदैन होइन, हाम्रो एउटा सबैको साझा सम्पत्ति हो, त्यसलाई हामीले युज गर्न पाइन्छ। जस्तै पश्चिमका मान्छेहरूले पनि त पूर्वेली टाइपका भाकाहरू युज गर्न सकिन्छ नि त होइन, त्यो तरिकाले चाहिँ मैले यसलाई युज गर्न खोजेको। तर बिचमा के भइदिएको छ भने मैले पनि सुनेको छु यो कुरो, मसँग पनि आइसकेको छ यी कुराहरू होइन।
हजुर एकदमै हो।
यहाँ चाहिँ के भएको छ भने जस्तै नारद दाईको गीतलाई चाहिँ कपी गरियो भन्ने खाले कुरो छ क्या।
हजुर एकदम हजुर
अब यदि भन्दाखेरि पनि कमसेकम त्यो भाकालाई, बालनलाई चाहिँ होइन उहाँले चाहिँ अलिकति लिनुभएछ भनेर चाहिँ भनेको भए म सहन्थेँ।
हजुर हजुर
तर अब नारद दाईको होइन बडाबा भन्नेलाई चाहिँ युज भयो भन्ने खाले कुराहरू पनि आए, तर त्यो चाहिँ एकदमै मिथ्या हो।
हजुर
किनभने मैले उहाँको गीतसँग रिलेटेड होइन यो चाहिँ एउटा हाम्रो मौलिक एउटा भाकालाई चाहिँ, हाम्रो लोक भाकालाई चाहिँ मैले युटिलाइज गर्न चाहिँ खोजेको, प्रयोग गर्न खोजेको, त्यति मात्रै। तर
हजुर आज चाहिँ क्लियरिफाई गरिदिनु भयो हजुरले।
अभियसली मैले यति भने सायद दर्शक महानुभावहरूले कति बुझ्नु भएको छ, श्रोताहरूले कति बुझ्नु भएको छ मैले बोलेको कुराहरू, मैले यो भनेको कुरा, अब उहाँहरू कति क्लियर हुनुभयो त्यो उहाँहरूकै जिम्माको कुरा हो होइन।
हजुर हजुर
तर मेरो तर्फबाट मैले यसरी गरेको, यसरी सिर्जना गरेको थिएँ भनेर चाहिँ हजुरहरूलाई मैले अलिकति हजुरहरूको यो दर्पण मिडिया मार्फत मैले यो आज चाहिँ मैले क्लियर गर्ने कोसिस गरेको छु।
दर्शकवृन्द, यो धेरै यो आरोप प्रत्यारोप लगाइसकेको हो होइन। मैले अघि पनि भने राजेश पाइली दाइलाई पनि धेरै गाह्रो पऱ्यो, तर आज उक्त गीतको लिरिक्स र म्युजिक दुवै उहाँले गर्नुभएको कारणले गर्दा उहाँले झन् अब स्पष्ट रूपमा बताइसक्नु भएको छ। सायद अब कुनै दुविधा नहोला दर्शकहरूलाई भन्न चाहन्छु। अब यही कुरा निस्किँदा निस्किँदा त्यो गीत पनि सुनौँ, किन राजेश पाइली दाइको आवाजमा त दर्शकहरूले सुनिसक्नु भएको छ। तपाईँ पनि एउटा कुशल गायक हुनुहुन्छ, मैले अघि नै भनिसकेँ, थुप्रै तपाईँको गीतहरू राम्रो राम्रो आइसकेको छ भनेपछि तपाईँकै स्वरमा यो गीत सुनौँ न। तपाईँ झन् आफै पनि लिरिक्स म्युजिक तपाईँको हो।
अभियसली
हजुर
भयो भेट भाग्य हाम्रो जुर्नाले, बस्यो माया मन हाम्रो मिल्नाले, लाग्यो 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 प्रेम रोग, धुँदा पनि गएन रुँदा पनि भएन, दर्शन नमस्ते हो दर्शन नमस्ते, दर्शन नमस्ते। Thank you.
दर्शकवृन्द, उहाँले निकै सुमधुर स्वरमा आफ्नो गीत सुनाइसक्नु भएको छ। म अब अलिकति कुरा मोड्न चाहन्छु। जस्तो खोजी प्रतिभाको पहिलो सिजनको सेकेन्ड तपाईँ होइन, फर्स्ट रनर अप हुनुभएको होइन, त्यहाँबाट तपाईँको अलिकति यात्रा मोडिँदै गयो होइन, त्यो एउटा पाटो भयो। तर हामीले जतिसम्म तपाईँको जानकारी पाएका छौँ, तपाईँको स्ट्रगल फेज अलिकति रमाइलो छ अरे के, कि धेरै स्ट्रगल गरेर साङ्गीतिक क्षेत्रमा तपाईँ प्रवेश भएको र यहाँसम्म आइसक्नु भएको भनेर हामीले जानकारी पाएको छौँ। अलिकति स्ट्रगल फेज सम्झ्यौँ न आज।
मैले 2054 सालमा मैले प्रवेश गरेको यो म्युजिक फिल्डमा होइन, लगभग लगभग 10-11 वर्ष जस्तो भयो। अनि मैले खोजी प्रतिभा भन्ने जुन हाम्रो एउटा रियालिटी सो थियो, त्योभन्दा अगाडिदेखि नै म आबद्ध थिएँ सङ्गीतमा।
हजुर
म सङ्गीत सिकिरहेको थिएँ गुरुदेव कामतसँग।
हजुर
अनि मेरो चाहिँ फेरि कस्तो भने मेरो इन्भाइरोमेन्ट पनि अलिकति यो साङ्गीतिक फिल्ड अथवा म्युजिक एउटा फिल्मीसँग रिलेटेड नै थियो। जस्तो मेरो मामा विजय केरुङ, उहाँ आफै पनि फिल्म निर्देशक हुनुहुन्छ।
हजुर
उहाँले माझी दाई, आमाको काख, बन्दी, तिमीले दिएको माया लगायत धेरै चलचित्रहरू बनाउनु भएको छ होइन। अनि उहाँ त हुनुहुन्थ्यो मेरो ब्याक सपोर्टमा, तर पनि उहाँले कहिले पनि मलाई रिफर गर्ने काम गर्नु भएन होइन।
हजुर
मेरो भान्जा हुनुहुन्छ, उहाँलाई यसो गरिदिनुहोस् उसो गरिदिनुहोस् भन्ने खाले कहिले गर्नु भएन। मैले आफै स्ट्रगल चाहिँ गरेँ।
हजुर
उहाँले मलाई एउटा बाटो चाहिँ देखाइदिनु भएको थियो होइन। किन उहाँको पनि म भावना बुझ्थेँ, मेरो भान्जालाई मैले बोकेर होइन, उसले आफै स्ट्रगल गर्नुपर्छ भन्ने उहाँको एउटा सोच थियो, त्यो मैले बुझेको थिएँ।
हजुर
त्यही कारणले गर्दाखेरि मैले त्यस पछाडि 65-66 को खोजी प्रतिभा जब म त्यहाँ कन्टेस्टेन्ट थिएँ, हुँदाहुँदै मैले लगभग लगभग टप 16मा पुग्दाखेरि मैले चलचित्र प्रीतिको फुलमा मैले गाउने अवसर पाएँ।
हजुर हजुर
मलाई जसले जो चाहिँ तारप्रकाश लिम्बू, उहाँले मलाई जे होस् मौका दिनुभयो पहिलोचोटि। मलाई लाग्छ मैले फर्स्ट रेकर्डै मैले चलचित्र गीतबाट गरेँ।
हजुर हजुर,
डर थियो मलाई यस्तरी यदि माया बस्यो भने बर्बाद हुन्छु म भन्ने गीत मैले गाएँ, रजिना रिमालजीसँग गाएँ।
अलिकति गुनगुनाइदिनु न आज, त्यो चिज पनि ताजा भइरहेको छ नि होइन, सम्झिरहनु भएको छ नि त्यो चिज होइन।
ओके ओके।
हजुर
डर थियो मलाई यस्तरी यदि माया बस्यो भने बर्बाद हुन्छु म, ए मेरो हजुर छाडी नजानु, छाडी गए भने सधैँ एक्लो हुन्छु म, यति धेरै माया नदेऊ पागल बन्न सक्छौ, भए भोलि टाढा कसरी जिउन सक्छौ, डर थियो मलाई। यस्तै थियो। यो गीत चाहिँ मैले फर्स्ट टाइम गाएँ।
हजुर,
त्यतिखेर मेरो त्यति धेरै अनुभव पनि थिएन स्टुडियोभित्र।
हजुरको जीवनको पहिलो रेकर्डिङ।
पहिलो रेकर्डिङ म यति धेरै डराएको थिएँ कि जुन हेडफोन लगाएर चाहिँ अब गीत गाउँदाखेरि कहाँ गाइरहेको छु जस्तो फिल हुने क्या, त्यो आफूले जजमेन्ट नै गर्न नसक्ने अवस्था थियो।
हजुर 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 हजुर
घुँडा पनि कामिरहेको थियो मेरो त यत्तिकै डरले। अब त्यहाँनिर प्रड्युसरहरू बसिरहनु भएको थियो, जस्तै एउटा एल्बमको काम गर्दाखेरि पो अलिकति एउटा मनले पनि जितेर गरिन्छ होइन, तर एउटा चलचित्र युनिटका मान्छेहरू बसिराख्नु भएको छ त्यहाँ अगाडि, सङ्गीतकार हुनुहुन्छ साइडमा, डाइरेक्टर साहब, प्रड्युसर, हिरो हिरोइनहरू बसिराख्नु भएको छ। अब त्यस्तो ठाउँमा गाउँदाखेरि अलिकति अड फिल भइरहेको थियो, डर, बढी डर भइरहेको थियो। तर पनि मैले कोसिस गरेँ, गाएँ। यो गीत अन्तिममा रिलिज पनि भयो, धेरै श्रोता दर्शकहरूले पनि मन पराइदिनु भयो होइन। अनि यस्तो भयो। अब त्यही हो, ताराप्रकाश लिम्बू उहाँले मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको थियो त्यो बेला। अनि उहाँको चलचित्र मैले पछि गएर मायाको बारीमा पनि गाएँ, चलचित्र मायाको बारीमा।
हजुर हजुर,
त्यस पछाडि मैले एकतर्फी माया लागेको छु जल्दै जल्दै गाएँ।
एकदम एकदम हजुर। त्यहाँबाट तपाईँ एकदमै बढी दर्शकमा चिनिनुभयो पनि भयो।
यो एउटा हजुर हजुर अलिअलि जे होस्, अलिअलि, त्यति धेरै पनि होइन, तर बिचमा अलिकति अब त्यस्तै हो, गीत सङ्गीतहरू अलिकति फरक फरक टाइपको गीतहरू आउँदै गए। हामीले त्यो कुरोहरूलाई अलिकति फलो गर्दै गइरहेछौँ। स्टिल अहिले पनि म स्ट्रगल गरिरहेको छु, गरिरहेको छु। अनि जे होस्, धेरै नै दुःख गरेँ मैले, जस्तै कि अब सङ्गीतकारहरूकोमा जाने अनि महेश खड्का दाईहरूसँग गएर बस्ने, उहाँको कुराहरू सुन्ने, उहाँहरूलाई अवसर माग्ने कामहरू पनि गरेँ।
एकदम हजुर
सुरेश अधिकारी दाईहरू त्यतिखेर एकदमै धेरै उहाँहरू चाहिँ टप स्टेजमा हुनुहुन्थ्यो, अहिले पनि उहाँहरू हुनुहुन्छ होइन, तर पनि त्यो बेला उहाँहरूको एकदमै धेरै कामहरू आइरहेको थियो कि।
हजुर हजुर
अनि गएँ मैले प्राय प्राय सबै सङ्गीतकारहरूको नै गीत गाएको छु भनौँ न, जो सुरेश अधिकारी, महेश खड्का दाईहरूदेखि पछाडि, त्यहाँभन्दा अगाडि जस्तै कि अब सचिन दाईहरू भयो होइन, अब के अरे त्योभन्दा अगाडि अझै अब अमर गुरुङ दाईहरूको त मैले भ्याइनँ होइन, दिपक जङ्गम सरको पनि मैले गाएको छु होइन। अनि त्यस पछाडि चाहिँ आएर बसन्त सापकोटा, महेश खड्का, के अरे अब हाम्रो विकास चौधरी, ताराप्रकाश लिम्बू लगायत धेरै सङ्गीतकारहरूको मैले गीत गाएको छु।
हजुर। जस्तो भनौँ न, तपाईँले खोजी प्रतिभाबाट आफ्नो यात्रा सुरु भयो त्यहाँबाट होइन, र तपाईँ फर्स्ट रनर भइसकेपछि धेरै कुराहरू चेन्जेस पनि भयो तपाईँको जीवनमा होइन। त्यो 10-11 वर्ष अगाडिको कुरा होइन, धेरै लामो समय बितिसकेको छ, अवस्था पनि अलिकति फरक थियो अहिलेको भन्दा होइन। त्यसपछिको अहिले त थुप्रै प्लेटफर्महरू निस्केको छ होइन, नेपाली म्युजिकमा लाग्न चाहने व्यक्तिहरूको लागि। तपाईँको अनुभवमा अथवा तपाईँको दृष्टिले के देख्नुहुन्छ अहिलेको प्लेटफर्म नेपाल आइडल होस्, भोइस अफ नेपाल होस् होइन, अथवा अरू कुनै प्लेटफर्म होइन, साँच्चीकै निष्पक्ष छ त? किनभने तपाईँहरूको बेलामा त हामी अहिले पनि भन्न सक्छौँ निष्पक्ष थियो भनेर, किनभने त्यति प्रखर गायकहरू त्यो बेला निस्किनु भएको छ क्या। तर अहिलेको समयको प्लेटफर्ममा त धेरै विवाद भइरहेछ नि, कतिपय गायकहरूले, राजेश पाइला दाइले पनि कतिचोटि कमेन्ट गर्नुभएको छ, अथवा अरू थुप्रै गायकहरूले पनि अहिलेको प्लेटफर्मको बारेमा धाँधली भयो अथवा पैसाको चलखेल भयो अथवा दुनियाँ कुराहरू निकाल्नु भएको छ क्या। तपाईँको नजरमा के देख्नुहुन्छ अहिलेको प्लेटफर्म कतिको सुरक्षित अथवा निष्पक्ष छ?
अब यो विषयमा म के भन्न चाहन्छु भने मैले डाइरेक्टली यसलाई यस्तो हो उस्तो हो भनेर औँल्याउनु म सक्दिनँ, किनभने यो भित्र के छन् त्यो कुराहरू मलाई पहिला क्लियर हुनु पर्यो होइन। म त्यसमा अलिकति अनभिज्ञ नै छु। अब म प्लेटफर्मको कुरा गर्नु पर्दाखेरि चाहिँ वास्तवमा अहिलेको प्लेटफर्म एकदमै राम्रो छ। यदि जोसँग एउटा क्षमता छ, जो एउटा गायनमा अब्बल छ, जसले सिकेर, जसले सङ्गीतलाई बुझेर म यो सङ्गीत क्षेत्रमा केही गर्न चाहन्छु, एकदमै राम्रो प्लेटफर्म हो। किन हामीले यस्तो प्लेटफर्म त पायौँ, तर यस्तो तपाईँहरू जस्तो जुन एउटा सक्रिय भएर लागिरहनु भएको छ, एउटा जुन एउटा मिडिया होइन, जुन हाम्रो कुराहरूलाई चाहिँ अहिलेको अहिले तुरुन्तको तुरुन्तै होइन, देश मात्रै होइन संसारभरि नै पुर्याउने जुन माध्यमहरू त्यतिखेर हाम्रो बेलामा अलिकति कम थियो होइन। त्यो कारणले हामी त्यो प्लेटफर्म हामीले पाएको, तर हामीलाई त्यहाँसम्म पुर्याइदिने मिडियाहरू, सञ्चार माध्यमहरू अलिकति कमी थिए। तर अहिले त हेर्नुहोस् एउटा होइन यत्रो हामी देखिरहेछौँ त, भाइरल बोय भन्छन्, के भन्छन् के भन्छन् होइन। अब अहिले हजुरहरू अहिले भन्नुभयो ताकि एउटा सहयोगार्थ कार्यक्रमबाट हामी आउँदै गरेको भन्नुभयो, त्यो के को कारणले हो भन्दा त हजुरहरूको जस्तो एउटा जुन यो सङ्गीत, यो एउटा सामाजिक सञ्जाल सक्रिय भएको कारणले हो नि त। त्यही कारणले आफ्नो खुबीलाई, आफ्नो ट्यालेन्टलाई चाहिँ यदि म दर्शक सामु, श्रोता सामु पुर्याउन चाहन्छु भन्ने यदि छ भने त्यस्तो खाले प्रतिभा चाहिँ अहिलेको प्लेटफर्म एकदमै राम्रो छ। तर बिचमा आएर अब त्यो प्लेटफर्मभित्र त्यो त्यहाँको अब उहाँहरूको अर्गनाइजभित्र के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ म अलिक अनभिज्ञ नै छु। यदि एकदम त्यसलाई निष्पक्ष रूपमा त्यसलाई गर्ने हो भने र एउटा राम्रो ऊर्जालाई चाहिँ माथि ल्याउन चाहने हो भने यो अहिलेको समय भनेको एकदमै राम्रो समय छ। यो प्लेटफर्म एकदमै राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ।
उत्तम जङ्ग लिम्बू गायक पहिला कि सङ्गीतकार पहिला?
म त गायक हो, म गायक बनिन्छु नै भनेर म आएको हो। म हिजो त्यो दिनमा त्यो बेलामा मैले एउटा गीत रेकर्ड गर्न पाए पनि हुन्थ्यो भनेर म आएको थिएँ। मैले गाएँ, मैले अब धेरै त नभनौँ, मैले 60-70वटा चलचित्रमा गीत गाएको छु। लगभग लगभग 80वटा जति नै छन् होला सबै जोडेर ल्याउँदाखेरि चाहिँ, कति रिलिज भए कति भएनन् होइन। अनि सबै टोटल गर्दाखेरि मेरो चलचित्रका, मेरो एल्बमका गीतहरू सबै जोड्ने हो भने कुल लगभग लगभग मैले 200-250 जस्तो गीत मेरो रेकर्ड भइसकेको छ। अनि त्यही कारणले गर्दा म हिजो गायकै हुँ होइन, गायक भनिन्छु भनेर आएको, गायक नै भए पनि अब दर्शक श्रोताले रुचाउनु नरुचाउनु आफ्नो ठाउँमा होला, तर पनि मेरो तर्फबाट मैले गीत रेकर्ड गरिसकेको छु।
हजुर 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 हजुर
त्यही कारणले म एउटा गायक नै भएर भन्न रुचाउँछु र स्टिल म अहिले पनि गीत गाइरहेको छु होइन। हिजो अस्ति अब भर्खर रिलिज भयो चलचित्र पुरानो बुलेट, त्यसमा मायालुको दर्शन पाएँ होइन।
एकदम एकदम हजुर एकदम हजुर हजुर एकदम
दही चिउरा असार 15मा मैले नै गाएको थिएँ, हुन त सङ्गीत पनि मेरै थियो होइन।
एकदम हजुर हजुर
त्यही कारणले म पहिला चाहिँ गायकै हुँ, पछि आएर चाहिँ म यसो सङ्गीतहरू पनि गर्ने एउटा चेष्टा गरिरहेको छु।
हजुर भनौँ न जस्तो गायक पछि सङ्गीतकार हुनुभएका धेरै व्यक्तिहरू हुनुहुन्छ, तर कम व्यक्तिहरू मात्र सफल हुनुहुन्छ। त्यसमध्येको एउटा तपाईँ पनि हुनुहुन्छ त्यो ग्रुपमा पर्ने होइन। गायक हुनुहुन्थ्यो, एउटा क्रम चलिरहेको थियो, सङ्गीतकार हुने यात्रा कहाँनिर तय भयो?
यस्तो हुँदो रहेछ यो मान्छेको जीवनमा नि, म यसो मात्रै गरेर बस्छु, यही मात्रै मेरो लक्ष्य हो भन्ने चाहिँ बनाउनु चाहिँ पर्यो होइन।
हजुर
तर हुँदा हुँदै पनि भित्रभित्र केही एउटा जीवनमा तलमाथि आउँदो रहेछ, हुँदो रहेछन् होइन।
हजुर
म सङ्गीतकार हुन्छु भनेर मैले सोचेको पनि होइन, वास्तवमा म गायक नै हुँ, अहिले पनि म गायकै भन्न रुचाउँछु।
हजुर
तर बिचमा अलिकति के भयो भने यस्तै अब सिर्जनाका कुराहरू हुन्छन्, यसो बसेर गफगाफकै कुरामा दिपक लिम्बू दाईसँग चाहिँ होइन मेरो कुरा भयो।
हजुर हजुर हजुर
कहिलेकाहीँ अब मेरो रुममा आउनुहुने उहाँ, अनि हामीसँगै बस्ने, बसेर गिटारहरू बजाएर चाहिँ अब गीतहरू सुनाउँथेँ म, कम्पोजिसनहरू सुनाउँथेँ। अब एउटा गायकले, एउटा नर्मल कोही पनि गायकले एउटा कम्पोजिसन नर्मली गर्छ, त्यो 100% होइन।
एकदम
त्यही कारणले गर्दाखेरि चाहिँ म पनि कहिलेकाहीँ कम्पोजिसनहरू गर्थेँ। अनि दाइलाई मैले सुनाउँदाखेरि चाहिँ दाइले भन्नुभयो, ओहो यो गीत मलाई एकदमै मन पऱ्यो भाइ, के गर्ने भन्नुभयो। अनि अब म त हेर्नुहोस् दाइ, म सङ्गीतकार त म बनिदिनँ, म सङ्गीतकार भनेर चाहिँ म आउँदिनँ, नाम आउँदैन मेरो।
हजुर हजुर
यदि तपाईँ रेकर्ड गर्न चाहनुहुन्छ भने रेकर्ड गर्नुहोस्, नाम कसैको राखिदिउँला होइन भनेर भनेको होइन।
हजुर हजुर हजुर
तेरै नाम राख, सङ्गीतकारकै नाम राख, केही फरक पर्दैन भाइ, किनभने यो भनेको एउटा प्रतिभा हो भनेर उहाँले पनि मलाई अलिकति हौसला दिनुभयो।
हजुर हजुर हौसला दिनुभयो। हजुर
अनि त्यस पछाडि चाहिँ हामीले गीत रेकर्ड गऱ्यौँ। त्यतिखेर मैले पूर्वेली टाइपको गीत बनाएको थिएँ, म थोरै सुनाउँछु है त।
हजुर एकदम हजुर एकदम
हाम्रो चिन्जान पहिलेको पहिलेको, संजोगैले भेट भयो अहिले पो, दुई वचन मिठो बोली माया लगाउँ दिल खोली, यी चोखो माया हजुरैलाई भो, आ चोखो माया हजुरैलाई भो भन्ने यस्तो टाइपको यो गीत थियो। अनि उहाँलाई एकदम मलाई यस्तो यस्तो टाइपको गीत पनि मैले गाउन मन लागेको छ, मेरो यस्तो टाइपको गीत छैन, सबै फिल्मी गीतहरू छन् भनेर उहाँले भन्नुभयो। अनि मैले ल नि त भनेर रेकर्ड गर्यो। पछि रेकर्ड गर्दा गर्दै फेरि अर्को गीत सुनाएँ। अब यत्तिकै बसिरहेको हुन्छ, हामी प्रायः बसेर सँगै हुन्थ्यौँ होइन।
एकदम हजुर।
अनि हुँदा हुँदै फेरि दाइले अर्को गीत पनि मन पराउनु भयो, म रङ्ग हुँ तिमी रङ्गोली भन्ने गीत बनाएको थिएँ। अनि यत्तिकै सुन्दा सुनाउँदै त्यो पनि भयो। अनि दुईवटा गीत त रेकर्ड भइहाल्यो।
हजुर
अनि त्यस पछाडि उहाँले के भन्नुभयो भने ल भाइ अब तिनवटा जति फेरि रेकर्ड गरौँ, तिमी सोलो, मेरो शब्द सङ्गीतै मेरो सोलो, तिमी शब्द सङ्गीत म गाउँछु, एउटा एल्बम गरौँ भाइ भनेर चाहिँ भन्नुभयो।
हजुर ए हजुर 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 हजुर
अनि पछि अब मलाई पनि अब एक प्रकारको त्यो हौसला थियो त्यतिखेर, अहिले पनि छ त्यतिखेर, त्यो भन्नु मतलब कि अहिले छैन भन्नु खोजेको त होइन, तर जुन त्यतिखेर एउटा नयाँपन थियो मसँग, मैले जुन एउटा नयाँ मैले गरिरहेको भन्दा अलिक त्यो नयाँ काम थियो मेरो लागि, सङ्गीत गर्नु सिर्जना गर्नु अलिक फरक काम थियो।
एकदम हजुर हजुर एकदम एकदम
त्यही कारणले गर्दा अलिकति हौसला भएर चाहिँ हामीले काम गऱ्यौँ। गरेपछि श्रेय भन्ने एल्बमको जन्म भयो।
हजुर
त्यहाँदेखि चाहिँ उत्तम जङ्ग लिम्बू पनि सङ्गीतकार रहेछ है भनेर चाहिँ यो फिल्डमा जे होस् थाहा भयो।
है त्यहाँबाट
त्यस पछाडि अनि जे होस् अलिअलि अलिअलि गर्दा गर्दै 200-300 जस्तो हुन लागिसक्यो मेरो पनि सङ्गीतहरू होइन। त्यस पछाडि मेलिना राई बहिनीको गरेँ, गीत गरेँ, लेख फुल्ने लाली गुराँस भन्छन् मलाई।
एकदम एकदम धेरै नै धेरै हिट गीत हो होइन। दर्शकहरूलाई पनि त्यो एकदमै याद होला लेखे फुल्ने होइन, एकदमै राम्रो गीत, धेरैभन्दा धेरैले मन पराउनु भएको मेलिनाको सोलो आवाजमा होइन।
हजुर हजुर।
थोरै तपाईँले सुनाइदिनु न आज, तपाईँ आज केटाको आवाज
ओके, फेरि बहिनी रिसाउनुहुन्छ होला नि, फेरि एकदम गीत बिगारिदिनु भयो भनेर।
होइन, मेलिनाजीले चाहिँ ओहो केटाको भजन पनि आएछ भन्नुहुन्छ होला।
ओके, मेरै शब्द सङ्गीतमा रहेको यो गीत।
एकदम एकदम हजुर।
लेक फुल्ने लाली गुराँस भन्छन् मलाई, जाही जुही चम्पा चमेली भन्छन् मलाई, तर जे भनुन् मलाई म त तिम्रै मनमा फुलौँ, म त तिमीसँगै झुलौँ, म त तिम्रै मनमा फुलौँ, म त तिमीसँगै झुलौँ। Thank you.
दर्शकवृन्द तपाईँले सुनिसक्नु भएको छ, अब आफै पनि अब मूल्याङ्कन गर्नुहोस् कति प्रखर व्यक्ति हुनुहुन्छ उत्तम जङ्ग लिम्बू होइन। गायकीको त्यत्तिकै राम्रो चर्चा र जब उहाँले सङ्गीतकारमा आफ्नो पाइला राख्नुभयो त्यसपछि जहाँसम्म मलाई याद छ तपाईँले फर्केर पछाडि हेर्नुपर्ने दिन आएको छैन।
त्यस्तै त नभनौँ, तर जे होस् मलाई माया गरिराख्नु भएको छ, मेरो सङ्गीतलाई जे होस् विश्वास गरेर मलाई सङ्गीत गर्नका लागि चाहिँ धेरै साथीभाइहरू, धेरै आफ्ना आफन्तहरू, शुभचिन्तकहरू सबैले मलाई अनुरोध गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
मैले गरी पनि रहेको छु। स्टिल म अहिले सङ्गम स्टुडियोमा छु, हाम्रो देव सरको प्रोजेक्टमा छु म होइन।
हजुर हजुर
अनि यसमा अहिले अब एउटा रेकर्डिङ हुँदैछ गीत, अन्जु दिदी आउँदै हुनुहुन्छ, म पर्खेर बसिरहेको छु, तपाईँहरू आउनुभयो, खुसी लाग्यो होइन।
हजुर
त्यस्तै हो। अनि अब त्यही भयो, म सङ्गीतकारमा अलिकति मेरो बढी सिर्जनामा बढी म अहिले होमिरहेको छु।
हजुर हजुर
त्यस पछाडि अब त्यस्तै गर्दै आयो। अब मेलिना राई, मिलन अमात्य, दिपक दाई भयो, राजेश दाई होइन, लगायत धेरै साथीभाइ, धेरै अग्रज लोकप्रिय गायक गायिकाहरूको काम गर्ने अवसर पाइरहेको छु, पाएँ
हजुर। जस्तो भनौँ न उत्तमलाई चाहिँ एउटा गीत कम्पोज गर्न गाह्रो कि सजिलो कि अथवा गीत गाउन गाह्रो सजिलो?
होइन। वास्तवमा भन्नुपर्दाखेरि यो दुइटै अप्ठ्यारो हो।
हजुर
गीत कम्पोजिसन गर्नु पनि अप्ठ्यारो अनि गाउन पनि अप्ठ्यारो हो।
हजुर हजुर
तर के चाहिँ हो भने यदि तपाईँले आफ्नो मनलाई लगाएर तपाईँको अब हजुर एउटा इन्टरभ्यू लिनुहुन्छ, हजुरले एउटा के अरे अनलाइन टिभी चलाइराख्नु भएको छ, तपाईँहरूलाई कति गाह्रो छ?
हजुर हजुर हजुर
छैन त छ नि। कहाँ कहाँ पुग्नुपर्छ, अहिले कहाँबाट पुगेर आएँ भन्दै हुनुहुन्छ, अब यस पछाडि कहाँ, यो पनि गाह्रो हो नि त एउटा।
हजुर हजुर
तर तपाईँको मन छ, तर यो तपाईँको लागि इजी भइरहेको छ होइन।
हजुर
त्यस्तै सङ्गीत सिर्जना गर्नु पनि वास्तवमा गाह्रो हो, तर मेरो मन छ, मेरो लगाव छ, त्यो कारणले गर्दाखेरि त्यही गाह्रोलाई पनि म इजी फिल गरेर काम गर्छु होइन। गाउने मेरो एउटा रहर हो, म गाउँछु, गाउन गाह्रो हुन्छ तर पनि त्यसलाई इजी लिएर म गाउँछु, त्यही कारण त्यसलाई मैले प्रायः जस्तो इजी नै लिन्छु। तर वास्तवमा भन्नुपर्दाखेरि चाहिँ गाह्रो चाहिँ भयङ्कर गाह्रो नै काम हो यो।
तपाईँको बुझाइमा पछिल्लो समय नेपाली साङ्गीतिक क्षेत्र कुन दिशातर्फ जाँदैछ? किनभने जेनेरेसन वाइजले पनि धेरै कुरा फरक पारेको छ। तपाईँले आफैले पनि भन्नुभयो कि हाम्रो पाला जस्तो अहिले छैन, धेरै कुराहरू चेन्जेस भएछ, टेक्निकलले धेरै कुराहरू परिवर्तन गरिसकेको छ। तपाईँको बुझाइमा पछिल्लो समय अहिलेको अवस्थामा नेपाली साङ्गीतिक क्षेत्रको अवस्था कस्तो छ र नेपाली साङ्गीतिक क्षेत्र कुन दिशामा जाँदैछ?
अब यो यति धेरै कुरा मैले भन्ने मेरो आफ्नो क्षमता त छैन होइन, तर पनि मैले मेरो बुझाइमा साँच्चै भन्नुपर्दाखेरि नेपाली साङ्गीतिक क्षेत्रको जुन सङ्गीतका कुराहरू आइरहेछन्, जुन सिर्जनाहरू कहिलेकाहीँ आउँछ यसो हेर्छु अनि छक्क पर्छु क्या आफूलाई, किनभने मान्छे अहिले भाइरलतिर बढी होमिरहेका छन् क्या। त्यो चाहिँ भनेको कस्तो भने सर्टकट, इजी होइन, केही काम पनि सट्ट गरिहालेर अलिकति वात्तै आउन पाए, दुई चारजनाले चिन्थे, दुई चारवटा देश घुम्नु पाइन्थ्यो, दुई चार रुपियाँ पैसा कमाउनु पाइन्थ्यो होइन भन्ने खाले एक प्रकारको सोचको सिर्जनाहरू पनि देखिन्छ क्या। त्यो कुरोले चाहिँ भोलि हामीलाई त्यो एकछिनको कुरोले गर्दाखेरि ठुलो असर हामीलाई पर्छ, हाम्रो फिल्डलाई पर्छ। किनभने हामीले वास्तवमा हाम्रो अन्तिममा हामीलाई रुचाउने चाहिँ हेर्नुहोस्, तपाईँ हामीलाई रुचाइने गीतहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ मेलोडी हुन् होइन। अब कति कुराहरू त के छ भने अहिले त धेरै कुराहरू पनि आएको छ, जस्तै कि अब लोक भाका, लोक प्याटर्नलाई पनि समातेर फिल्मीमा ल्याउने कुरा गरिएको छ, फिल्मीमा त्यो एक प्रकारको राम्रो कुरा हो, त्यसलाई चाहिँ एउटा श्रवण योग्य बनाएर चाहिँ अब उहाँहरूले ल्याउनु त्यो राम्रो छ। तर बाँकी रहेका केही कुराहरू छन्, केही तत्त्वहरू छन् नि, तीहरूले चाहिँ एकदमै मलाई कहिलेकाहीँ चाहिँ कस्तो नमिठो फिल गराउँछ कि। तर यदि हामीले पनि चाहनु हो भने हामी पनि भाइरल गर्न सकिन्छ, कति कुराहरू केही कुरा गर्न सकिन्छ होला। तर मैले त कहिले पनि सोचिनँ यो विषयमा। मलाई चाहिँ मेलोडी नै मनपर्छ, हाम्रो गीत के हो, हाम्रो सुन्ने हाम्रो कान अहिले अलिकति फरक फरक हुँदै गइसकेको छ, स्वाद यसले अलिकति बिर्सिन थालिसकेको छ क्या। तर यो क्षणिक हुन्छन्। तर अब हामीले जुन गरिरहेको काम कुरा छ, कुनै दिन यी कुराहरू पनि त बस्लान् नि त ती कानमा होइन, त्यतिखेर चाहिँ हाम्रो पक्कै पनि यो एउटा जुन गरेको प्रयास चाहिँ सफल होला भन्ने लाग्छ। तर असफलै भएको भन्न त मिल्दैन होइन। लेक फुल्ने लाली गुराँस सुन त होइन, यो एउटा धेरै दर्शक श्रोताले रुचाउनु भएको हो। म त गाउँकी गोरीले होइन, घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, यो मेरै कम्पोजिसनमा थियो होइन, मेरिनाजीले गाउनुभएको यो गीत अब धेरै मान्छेले रुचाउनु भयो। अब डान्स त यस्तो गीतमा पनि हुँदो रहेछन् होइन। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो अहिलेको जुन स्थितिमा छ केही चिजहरू चाहिँ अलिकति अराजक लाग्छ मलाई, तर बाँकी रहेका केही कुराहरू जसले चाहिँ मलाई फेरि इन्सपायर पनि गर्छ। तर समग्रमा यसलाई हेर्नु पर्दाखेरि एउटा ठुलो समुद्र हो, यहाँभित्र विभिन्न किसिमका तत्त्वहरू हुन्छन्। राम्रो कुरोलाई चाहिँ हामीले एक्सेप्ट गर्ने हो, नराम्रो कुरोलाई इग्नोर गर्ने हो।
तर हजुरले भने जस्तै जुन भाइरल कुरा गर्नुभयो, धेरै भाइरल व्यक्तिहरू अहिले आउनुभयो के, कतिले सिकेका कतिले नसिकेका धेरै व्यक्तिहरू अहिले भाइरल भन्ने होडबाजीमा लागेर होइन नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएको छ। यो गीत पनि आइसकेको छ उहाँहरूको। तर उहाँलाई बढावा दिने त तपाईँकै क्षेत्रको सङ्गीतकारहरूले अथवा सङ्गीतकर्मीहरूले नै त हो नि, होइन र? कति नाम चलेका व्यक्तिहरूले जस्तो टङ्कजीले ल्याउनु भयो होइन, त्यसपछि हाम्रो केही समयले अरू पनि थुप्रै व्यक्तिहरूले लिएर आउनुभयो अहिले होइन। भनेपछि त उहाँहरूकै बढावाले त्यस्तो चिजहरू साङ्गीतिक क्षेत्रमा भित्रेको होइन र? तपाईँ यसमा के भन्नुहुन्छ?
त्यही त मैले अहिले भनेको कुराहरू नै मैले भाइरलहरूलाई मात्रै भनेको होइन, यो त्यो कुरोलाई प्रोत्साहन गर्नेको लागि पनि मैले भनेको हो।
फेरि यो कुराले गर्दा जस्तो तपाईँले भन्नुभयो नि भाइरल भयो, एउटा माध्यम भयो होइन, तर यही चिजले त जहाँसम्म कहीँ कतै सङ्गीतको अथवा गीतको क्वालिटीलाई पनि डिक्रिज गर्दैछ कि, अथवा कहीँ कतै राम्रो गर्न सक्ने व्यक्तिहरूलाई पनि त छायामा पारेको हुनसक्छ नि त, होइन र?
त्यही त मैले भने एक दिन यो हाम्रो कान बिग्रिसकेको छ होइन, यो कान बिग्रिसकेको छ के कारणले गर्दाखेरि यी तत्त्वहरूले नै हुन् क्या। तर हामीले गरिरहेको यो जुन प्रयासहरू छ, मैले अघि भने पक्कै पनि यो जुन प्रयास चाहिँ एकपल्ट जब दर्शक श्रोताहरूको मन मस्तिष्कमा बस्छ नि, त्यस पछाडि उहाँहरूलाई भुल्न पनि गाह्रो पर्छ क्या। त्यो चाहिँ उहाँहरूको रिपिट हुन्छ। तर यो जुन भाइरल भन्ने कुराहरू आउँछन्, अहिले आउँछन्, भोलि जान्छन्। भाइरल भनेको त्यसको अर्थ नै त्यही होइन त, भाइरल आउने, भाइरल ज्वरो भन्छ नि, एउटा मेडिसिन एउटा खाइसके पछाडि चाहिँ सट्टै जाने के होइन।
हजुर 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 एकदम हजुर
तर एउटा डिपली जुन कुराले चाहिँ उसलाई एउटा मेडिसिनले पनि होइन, मेडिसिन नै भएर बस्छ जुन कुराहरू मैले भनेको कुराहरू, त्यस्ता कुराहरू पनि छन्।
हजुर
त्यस्ता कुरा गरिरहेका व्यक्तिहरू पनि हुनुहुन्छ नि यहाँनिर होइन। अब नाम त नतोकौँ, तर पनि उहाँहरूले यति प्रयास गरिराख्नु भएको छ, धेरै राम्रो। मलाई एकदम एप्रिसिएट म गर्छु उहाँहरूलाई, जसले चाहिँ एकदम राम्रो सङ्गीतको लागि उहाँहरूले खटिराख्नु भएको छ, गरिराख्नु भएको छ। त्यही कुरोको म पनि थोरै एउटा अंश मात्रै हुँ होइन, तर मभन्दा धेरै प्रखर व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले काम गरिराख्नु भएको छ। त्यही कुरोलाई नै म आश्वासन लिँदै त्यही कुरोहरूबाट होइन म काम गरिरहेको छु। अब भाइरल भन्ने कुरो त आउँछ जान्छ, म अब इजी टेक लाग्न थाल्यो क्या यो कुरो चाहिँ, एकदम इजी टेक होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यो भाइरलले अलिकति असर त पक्कै गर्छ नै होइन। किन भन्दाखेरि त्यति भाइरल भनेको भाइरलै हो, गर्छ नै यसले। तर यो असरले पक्कै पनि हामीले गरेको प्रयास, हामीले गरेको एउटा जुन मेलोडियस कुराहरू छन्, मेलोडीका कुराहरू छन्, यो कुरालाई चाहिँ यसले खासै प्रभाव पार्छ जस्तो चाहिँ लाग्दैन।
हजुर। जस्मिन, अब हामी अन्तर पनि छौँ होइन, अब अलिकति तपाईँको एकतर्फी मायालाई अलिकति हामी ताजा बनाऊँ, किनभने धेरै दर्शकहरूले तपाईँलाई त्यो गीतबाट पनि परिचित हुनुभएको छ होइन, त्यो गीत अलिकति दुई लाइन सुनाइदिनु न।
ओके, यो तारा प्रकाश लिम्बूको सङ्गीत, सुखबहादुर गुरुङको शब्द रचनामा रहेको गीत थियो।
हजुर
मैले धेरै अगाडि गाएको गीत थोरै गुनगुनाउन चाहन्छु है त।
एकदम हजुर,
एकतर्फी माया लाएछु, जल्दै जल्दै गए, बेमौसमी त्यो फुल झैँ झर्दै झर्दै गए, नलाउनु रहेछ जीवनमा एकतर्फी माया, नगर्नु रहेछ कसैलाई यति धेरै माया, व्यर्थै माया लगाएछु जल्दै जल्दै गए, बेमौसमी त्यो फुल झैँ झर्दै झर्दै गए। Thank you.
निकै नै राम्रो गीत है, दर्शकहरूलाई अवश्य पनि मन पऱ्यो होला। र अब हामी अन्तरमा होइन, दर्शकहरूलाई पनि अलिकति सायद सजिलो होला, तपाईँको अब अपकमिङ एउटा गीत त आइसकेको छ, दर्शन नम्बर 4 समावेश भइसकेको छ, त्यसबाहेकको अब अपकमिङ गीतहरूको बारेमा अथवा प्रोजेक्टहरूको बारेमा अलिकति बताइदिनु, सायद दर्शकहरूलाई पनि कौतूहल त होला अब उत्तम जङको कस्तो कस्तो गीतहरू आउँदैछ भन्ने कुरा होइन, अलिकति दर्शकहरूलाई बताइदिनु न।
मेरो अपकमिङ कुराहरू छन्, यस्तै एल्बमका गीतहरू भइरहेछन्। अहिले एउटा चलचित्र, रिसेन्टली एउटा चलचित्र गरिरहेको छु मैले, निम्तो भन्ने चलचित्र।
हजुर
निम्तोको गीतहरू अहिले लगभग सबै कम्पोजिसन भइसकेको छन्।
हजुर
अब रेकर्ड एउटा चाहिँ भइसकेको छ, अब बाँकी केही गीतहरू हुन बाँकी छ।
हजुर
अनि अब अर्को कुरो चाहिँ मेरो एउटा एल्बमको गीत आउँदैछ, तर यसमा चाहिँ मैले सिङ्गल गाएको छुइनँ, डुएट सङ छ अनु चौधरी बहिनीसँग। अनु चौधरी अहिले अपकमिङ नयाँ सिङ्गर हो, राम्रो गाउनुहुन्छ, उहाँसँग एउटा डुएट गीत आउँदैछ। यसको चाहिँ मैले भिडियो पनि बनाइसकेको छु। भारतको मिरिक होइन, मिरिकमा गएर, दार्जिलिङमा गएर मैले सुटिङ गरेको थिएँ। मैले आफै फिचरिङ गरेको छु यसमा होइन।
हजुर ल ल, अब एकदम मोडलको हिसाबले अब आउँदै हुनुहुन्छ अब।
मोडल त म भन्दिनँ होइन, तर पनि जे होस् मेरो आफ्नो गीत भएकोले गर्दाखेरि आफैले फिचरिङ गर्ने कोसिस गरेको छु।
हजुर हजुर हजुर
सारा शेर्पाली हाम्रो नायिकाज्यूसँग चाहिँ मैले स्क्रिन सेयर गरेको छु।
हजुर हजुर, कहिलेसम्म आउने केही छ हो यो?
अहिले हाम्रो पोस्ट भइरहेछ, पोस्ट प्रडक्सनमा छ।
हजुर
मलाई लाग्छ मेरो टार्गेट अब यो वैशाखको 15 सम्ममा चाहिँ रिलिज गर्ने कुरो छ।
हजुर हजुर
अब यो रिलिज भएपछि हजुरहरू सबैलाई म निमन्त्रणा गर्छु नै गर्छु होइन, तपाईँहरूकै अगाडि म रिलिज गर्दैछु यो।
एकदमै हजुर हजुर
अनि त्यस्तो छ अहिले त।
हजुर। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेपाली साङ्गीतिक क्षेत्रमा निकै प्रखर तरिकाले अगाडि बढ्नुभएका गायक, सङ्गीतकार, अब चाहिँ मोडल पनि भन्न म रुचाउँछु।
मोडल चाहिँ होइन,
उहाँको प्रयास भनौँ होइन, प्रयास भनौँ,
कोसिस गरेको
किनभने उहाँ अब मोडलमा डेब्यु हजुरको होइन त, किन योभन्दा अगाडि त मोडलिङ गर्नुभएको छैन?
मैले गरेको छु, पहिला पहिला गरेको छु, तर त्यतिखेर अलिकति एउटा अन्जानमा गरे जस्तै अब हरेक कुराहरू पुगेन होइन।
हजुर हजुर,
यसमा चाहिँ अलिकति धेरै कुराहरू मिलाएर, धेरै कुराहरू सजाएर, निकै मेहनत पनि गरेर होइन, 4-5 दिन जस्तो लाग्यो हामीलाई इन्डियामा गएर, दार्जिलिङमा गएर सुटिङ गर्न।
धेरै कुरा सजाएर होइन, अलिकति फुलबुट्टा भरेर। हजुर हजुर
धेरै दुःख पनि गरेका छौँ, दुःख पनि पाइयो होइन।
हजुर
मलाई त म त कति सजिलो जस्तो लाग्थ्यो, तर कहाँ सजिलो हुँदो रहेछ होइन।
हजुर
एउटा क्लिप्स यहाँ यो डाँडामा खिच्यो, अर्को क्लिप्स कहाँ गएर खिच्यो, हैरान भयो नि है।
हजुर हजुर
अनि त्यो कारणले गर्दाखेरि फेरि अब त्यो मलाई त्यो बानी पनि थिएन जस्तो कि अब त्यो स्क्रिनमा आफ्नो होइन।
हजुर
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो भयो, निकै दुःख गरेर बनाएको छु।
हजुर
अब चाँडोभन्दा चाँडो दर्शक माझमा म ल्याउने कोसिसमा छु।
हजुर।
दर्शक यो महिनाको वैशाखको 15सम्ममा चाहिँ रिलिज गर्ने मेरो टार्गेट छ।
अवश्य पनि दर्शकवृन्द, र तपाईँले जसरी उहाँको कामहरूलाई यति बेला मूल्याङ्कन गरिराख्नु भएको छ, त्यही अनुसारले उहाँको अब यो नयाँ काम मोडलिङको हिसाबले अगाडि आइराख्नु भएको छ। उहाँको अभिनयलाई पनि हुन त उहाँले प्रयास भन्नुभएको छ, तर पनि तपाईँहरूको लागि चाहिँ त्यो केही नयाँ चिज हुनसक्छ होइन, र उहाँको लागि पनि त्यो नयाँ चिजको हिसाबले गर्नुभएको छ। उहाँले भनिसक्नु भएको छ धेरै मिहिनेत गरेको छु, नयाँ चिज दर्शकहरूलाई दिने कोसिस गरेको छु भन्नुभएको छ, र त्यो हिसाबले उहाँको अभिनयको पनि तपाईँहरू एकचोटि हेरेर मूल्याङ्कन गरिदिनुहोस् भन्न चाहन्छु। अब छिटै नै रिलिजको तयारीमा छ, त्यति बेला अवश्य पनि तपाईँहरूले उहाँको भिडियोलाई हेर्नुहोला। र जहाँ जाँदै यति बेला दर्पण मिडिया मार्फत तपाईँलाई हेर्नुहुने, तपाईँलाई सपोर्ट गर्नु, माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो क्वेसन चाहिँ है जहीँ पनि हुने नि लास्टमा है,
हजुर एकदम हजुर
लास्टमा चाहिँ के भन्नुहुन्छ है दर्शक होइन। मैले सधैँ भनिरहेको छु प्रायः जस्तो होइन, अब दर्शक श्रोता भनेको हाम्रो भगवान् हो होइन। हामीले जे होस् हाम्रो उहाँहरूले विश्वास गर्नुभयो भने मात्रै हामी रहन्छौँ यो फिल्डमा, यो क्षेत्रमा। उहाँहरूले हामीलाई पत्याउनु भएन, हामीलाई विश्वासै गर्नु भएन भने हामी पक्कै पनि यहाँ रहन सक्दैनौँ। तर अहिलेसम्म जे होस् उत्तम जङ्ग लिम्बू 10-11 वर्षसम्म बसिरहेको छ। यो उहाँहरूकै मायाले, उहाँहरूकै आशीर्वादले हो। र मेरा केही गीतहरू हजुरहरूलाई थाहा थियो या थिएन, आज मैले यहाँ मार्फत पनि हजुरहरूलाई मैले सुनाएँ, ए यो फल्ना पनि उत्तम जङले नै गाएको रहेछ यो गीत पनि भन्ने खाले फिल भयो भने पनि जे होस् मन माया गरिदिनु भएको गीत हो, मन पराइदिनु भएको गीत हो। यसरी नै अब आउने सिर्जनाहरूलाई पनि माया गरिदिनुहोस्, मन पराइदिनुहोस्, हाम्रो नेपाली गीत सङ्गीतलाई साथ नछोड्नुहोस्, किनभने साथ छोड्नुभयो भने हामी सबै टुहुरो हुन्छौँ। त्यही कारणले गर्दा तपाईँहरूको माया विश्वास हामीलाई रहिरहोस् र यो कारणले गर्दा चाहिँ अझै हाम्रो पनि अझै साङ्गीतिक क्षेत्रमा अझै राम्रो राम्रो गर्ने हौसला मिलोस्, प्रेरणा मिलोस्, यति नै भन्न चाहन्छु। Thank you.
र दर्शकवृन्द, अब हामी अन्त्यमा होइन, तपाईँले दर्पण मिडिया टिमलाई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो। दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
आशिषजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्पण मिडिया टिम सबैलाई मेरो तर्फबाट माया अनि नमस्कार भन्न चाहन्छु। Thank you.
र दर्शकवृन्द, अब जहाँ जाँदै तपाईँले एउटा सुमधुर तपाईँको मनको नजिक गीत गाएर दर्शकलाई सुनाइदिनुहोस् र यही तपाईँको गीत सँगसँगै हामी आज कार्यक्रम पनि बिट मार्छौँ।
ओके, यो मेरो अब रिलिज गर्न लागेको जुन मैले अघि भने त्यही गीत तपाईँहरूलाई अलिकति सुनाउन चाहन्छु है त।
एकदम एकदम हजुर, सायद एक्सक्लुसिभ नै हो क्या यो? हजुर,
कतै जान नदेऊ यो मनलाई, कतै भाग्न नदेऊ यो मनलाई, हो कतै जान नदेऊ यो मनलाई, कतै भाग्न नदेऊ यो मनलाई, बाँधन बाँधन यो मन तिम्रो मायाको डोरीले, बाँधन बाँधन यो मन तिम्रो मायाको डोरीले।
Thank you so much.